सेयर बजारमा लगानी गर्न त मन छ, तर कहाँबाट सुरु गर्ने, के गर्ने भनेर अलमलमा हुनुहुन्छ? जोखिमबाट बचेर ढुक्कसँग आफ्नो पैसा बढाउन चाहने हो भने भ्याल्यु इन्भेस्टिङका पिता भनेर चिनिने बेन्जामिन ग्राहमको सल्लाह एकदमै काम लाग्न सक्छ। उहाँको चर्चित किताब द इन्टेलिजेन्ट इन्भेस्टरमा उहाँले रक्षात्मक लगानीकर्ताको लागि एउटा सरल तर निकै शक्तिशाली बाटो देखाउनु भएको छ। ल, आज हामी त्यही बाटोलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गरौँ है त।
अब सोच्नुहोस् त, यो किताब कति महत्त्वपूर्ण होला जब संसारकै सबैभन्दा सफल लगानीकर्ता वारेन बफेट आफै भन्छन् कि यो लगानीबारे लेखिएको अहिलेसम्मकै सबैभन्दा राम्रो किताब हो। उहाँले 19 वर्षको उमेरमा यो किताब पढेदेखि नै ग्राहमका सिद्धान्तहरूलाई आफ्नो लगानीको मूल मन्त्र बनाउनु भएको छ। आज हामी चारवटा मुख्य कुरामा ध्यान दिनेछौँ। सबैभन्दा पहिले रक्षात्मक लगानीकर्ता भनेको को हो त्यो बुझ्छौँ। त्यसपछि सेयर छान्ने ग्राहमका चारवटा सुनौला नियमहरू के के हुन् त्यो हेर्छौँ। तेस्रो, हामी लगातार लगानी गरिरहनुको फाइदाबारे कुरा गर्नेछौँ र अन्त्यमा यी पुराना तर महत्त्वपूर्ण सिद्धान्तहरूलाई आजको समयमा कसरी सजिलैसँग लागू गर्न सकिन्छ भनेर पनि हेर्नेछौँ।
त्यसो भए ग्राहमको यो दर्शन खासमा कसका लागि हो त? उहाँले लगानीकर्ताहरूलाई दुई समूहमा बाँड्नुभएको छ। एउटा रक्षात्मक, जो सुरक्षा चाहन्छन्, र अर्को उद्यमशील, जो अलि बढी जोखिम मोल्न तयार हुन्छन्। आजको हाम्रो कुराकानी पहिलो समूह अर्थात् रक्षात्मक लगानीकर्तामा केन्द्रित हुनेछ।
एक हिसाबले भन्नुपर्दा रक्षात्मक लगानीकर्ता भनेको माराथन दौड्ने धावक जस्तै हो, जसको उद्देश्य जित्नु होइन तर सुरक्षित रूपमा दौड पूरा गर्नु हो। उनीहरूको मुख्य लक्ष्य नै ठूलो गल्ती र घाटाबाट बच्नु हो। यो रणनीति खासमा धेरै झन्झट नचाहने, सुरक्षा र सरलतालाई प्राथमिकता दिनेहरूका लागि हो। ग्राहमले लगानीको परिभाषा एकदमै स्पष्ट पार्नुभएको छ। उहाँको विचारमा कुनै पनि कुरा लगानी हुनको लागि तीनवटा कुरा हुनैपर्छ। पहिलो, राम्रोसँग विश्लेषण गरेको हुनुपर्यो। दोस्रो, आफ्नो लगानी गरेको मूल पैसा सुरक्षित हुनुपर्यो। र तेस्रो, असाधारण कमाईको लोभ होइन, तर पर्याप्त प्रतिफलको आशा राख्नुपर्यो। यदि यी तीन कुरा छैनन् भने उहाँको नजरमा त्यो लगानी होइन, त्यो त जुवा हो। ल, अब आउँछ सबैभन्दा चाखलाग्दो कुरा, ग्राहमको सल्लाहको सबैभन्दा महत्त्वपूर्ण पाटो। उहाँले रक्षात्मक लगानीकर्ताले सेयर छान्दा के के कुरामा ध्यान दिने भनेर एउटा व्यावहारिक चार बुँदे चेकलिस्ट दिनुभएको छ, जुन दशकौंपछि आज पनि उत्तिकै काम लाग्छ।
ग्राहमका नियमहरू एकदमै सरल छन्। पहिलो, विविधीकरण, अर्थात् आफ्नो सबै पैसा एउटै ठाउँमा नखन्याउनु। दोस्रो, ठूला र नाम चलेका कम्पनीहरू छान्नु, किनभने तिनीहरू बजारको उतार चढावमा पनि टिकिरहन सक्छन्। तेस्रो, लगातार नाफा बाँड्ने अर्थात् लाभांश दिने कम्पनीहरू खोज्नु। र चौथो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, कुनै पनि सेयरको लागि जथाभावी मूल्य नतिर्नु।
पहिलो नियम हो विविधीकरण। यसलाई सबै अन्डा एउटै टोकरीमा नराख्नु भन्ने पुरानो उखानको लगानी संस्करण भनेर बुझ्दा हुन्छ। ग्राहमको सुझाव अनुसार कम्तीमा 10 देखि बढीमा 30 वटासम्म विभिन्न कम्पनीको सेयरमा लगानी फैलाउनुपर्छ। यसो गर्दा के हुन्छ भने यदि कुनै एउटा कम्पनी डुबिहाल्यो भने पनि तपाईँको पुरै लगानी जोखिममा पर्दैन। दोस्रो नियम हो कम्पनीको गुणस्तर। सोच्नुहोस् न, यी कम्पनीहरू भनेका तपाईँको लगानीको घरको बलियो जग जस्तै हुन्। यिनीहरू आफ्नो क्षेत्रमा लिडर हुन्छन् र आर्थिक मन्दी जस्ता कठिन समयमा पनि टिक्न सक्ने सम्भावना बढी हुन्छ।
तेस्रो नियम, लाभांशको इतिहास। यदि कुनै कम्पनीले 20 वर्षदेखि लगातार आफ्ना सेयरधनीलाई नाफा बाँडिरहेको छ भने त्यो पक्कै पनि भाग्यले मात्रै भएको होइन। यसले के देखाउँछ भने त्यो कम्पनीले लामो समयदेखि नाफा कमाइरहेको छ र त्यो नाफा बाँड्न पनि तयार छ। यो कम्पनीको स्वास्थ्य कस्तो छ भनेर जाँच्ने एउटा भरपर्दो तरिका हो।
यो नियम सायद सबैभन्दा महत्त्वपूर्ण छ। राम्रो कम्पनी किन्नु मात्रै ठूलो कुरा होइन, त्यसलाई सही मूल्यमा किन्नु चाहिँ ठूलो कुरा हो। ग्राहमको सुझाव थियो कि कुनै पनि कम्पनीको सेयर किन्दा त्यसको पछिल्ला केही वर्षको औसत आम्दानीको 20 देखि 25 गुणाभन्दा बढी मूल्य तिर्नु हुँदैन। यो भनेको मूल्यदेखि आम्दानी अनुपात वा पीदेखि ई रेसियोमा एउटा सीमा राख्नु जस्तै हो।
ल, अब हामीले कस्तो सेयर किन्ने भन्ने त थाहा पायौं, तर किन्ने तरिका पनि उत्तिकै महत्त्वपूर्ण छ, होइन त? ग्राहमले समयसँगै अनुशासित भएर सेयर किन्ने एउटा एकदमै सरल तर शक्तिशाली तरिकाबारे पनि बताउनु भएको छ।
यो तरिकाको सबैभन्दा राम्रो पक्ष भनेको यसको सरलता हो। यसलाई भनिन्छ डलर कस्ट एभरेजिङ। यसमा बजार कहिले माथि जान्छ, कहिले तल जान्छ भनेर टाउको दुखाउनै पर्दैन। बरु हरेक महिना एउटा निश्चित रकम लगानी गर्ने अनुशासन बनाउने हो।
यो एक किसिमको स्वचालित, भावनारहित लगानी योजना हो। अब यसले कसरी काम गर्छ? यो एकदमै सरल गणित हो। जब बजार घट्छ र सेयरहरू सस्तो हुन्छन्, तपाईँको त्यो निश्चित रकमले स्वतः धेरै सेयरहरू किन्छ। अनि जब बजार बढ्छ र सेयरहरू महँगो हुन्छन्, त्यही रकमले थोरै सेयरहरू मात्र किन्छ। यसको परिणाम के हुन्छ त? समय बित्दै जाँदा तपाईँले प्रति सेयर तिर्ने औसत मूल्य घट्दै जान्छ। यो तरिका कति शक्तिशाली छ भनेर लगानी विशेषज्ञ लुसिल टमलिन्सनले भनेकी छन् कि डलर कस्ट एभरेजिङ जतिको भरपर्दो र सफलताको आत्मविश्वास दिने अर्को कुनै लगानी सूत्र आजसम्म बनेकै छैन, किनभने यसले लगानीकर्तालाई भावनात्मक निर्णयहरू गर्नबाट जोगाउँछ। ग्राहमले यी सिद्धान्तहरू लेखेको दशकौं भइसक्यो। अब तपाईँ सोच्दै हुनुहोला, यति पुरानो सल्लाह आजको दिनमा पनि काम लाग्छ त? बिल्कुल लाग्छ। र खुसीको कुरा के छ भने आजका आधुनिक लगानीका साधनहरूले यी सिद्धान्तहरूलाई पहिलेभन्दा पनि सजिलोसँग लागू गर्न सम्भव बनाएका छन्। यदि ग्राहम आज जीवित हुनुहुन्थ्यो भने उहाँले के सल्लाह दिनुहुन्थ्यो होला? द इन्टेलिजेन्ट इन्भेस्टरका टिप्पणीकार जेसन ज्वाइग तर्क गर्छन् कि आजको रक्षात्मक लगानीकर्ताका लागि एउटा एकदमै सरल र शक्तिशाली समाधान छ। त्यो हो total stock market index fund. वास्तविक गेम चेन्जर चाहिँ यही हो। ग्राहमका नियमहरू आफैले लागू गर्न अनुसन्धान र अनुशासन चाहिन्छ, जुन सबैका लागि सजिलो नहुन सक्छ। तर इन्डेक्स फन्डले यो सबै काम लगानीकर्ताको लागि आफै गरिदिन्छ। यसले एकैपटकमा सयौं कम्पनीहरूमा लगानी गरेर विविधीकरणको फाइदा दिन्छ र अनुशासनलाई प्रणालीमा नै समावेश गरिदिन्छ। यो त एकपटक लगानी गरेर ढुक्क हुने जस्तै हो।
त्यसो भए इन्डेक्स फन्डले रक्षात्मक लगानीकर्ताका लागि कसरी काम गर्छ त? यसले तुरन्तै व्यापक विविधीकरण दिन्छ, यसलाई बारम्बार हेरिरहनु पर्दैन, यसको लागत पनि धेरै कम हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले लगानीको सबैभन्दा ठूलो शत्रु अर्थात् डर र लोभ जस्ता हाम्रा आफ्नै भावनाहरूलाई प्रक्रियाबाट बाहिर निकालिदिन्छ।
जेसन ज्वाइकको यो भनाइले सबै कुराको सार बताउँछ। जब तपाईँको लगानी स्वचालित हुन्छ, बजारको बारेमा सोधिने कुनै पनि प्रश्नको सबैभन्दा शक्तिशाली जवाफ हुन्छ, मलाई थाहा छैन र मलाई वास्ता पनि छैन, किनकि तपाईँले बजारको भविष्यवाणी गर्न छोडेर एउटा प्रणालीमा विश्वास गर्नुभएको हुन्छ। अन्त्यमा यो प्रश्न सोच्न लायक छ के ग्राहमको शिक्षाको वास्तविक शक्ति बजारलाई जित्ने कुनै गोप्य सूत्रमा छ, वा यो केवल बजारको हल्लाखल्लाबाट आफूलाई बचाउने र एउटा सरल योजनामा अडिग रहने अनुशासनमा छ? सायद वास्तविक सफलता चलाक हुनुमा होइन, अनुशासित हुनुमा नै लुकेको छ।